मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते। पहिलो संशोधन २०७६ १ महिना २ गते। दोस्रो संशोधन २०८० ४ महिना १२ गते। भाग ४ सम्पत्ति सम्बन्धी कानुन परिच्छेद १५ लेनदेन व्यवहार सम्बन्धी व्यवस्था। दफा ४७४ लेनदेन भएको मानिने। दुई वा दुई भन्दा बढी व्यक्तिहरूबीच कुनै शर्त राखी कुनै रकम वा वस्तु निजहरूबीच लेनदेन भएको मानिनेछ। उपदफा १ बमोजिम लेनदेन भएकोमा रकम वा वस्तु लिनेले रकम वा वस्तु दिनेलाई त्यस्तो रकम गर्नुपर्नेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि रकम भन्नाले वस्तुको मूल्य समेत सम्झनुपर्छ। दफा ४७७ ऋण लिए सरह मानिने। कुनै व्यक्तिले कुनै दिनुपर्ने दायित्व भएकोमा त्यस्तो व्यक्तिले ऋण लिए सरह मानिने। परिच्छेदको व्यवस्थाको सम्बन्धित व्यक्तिलाई त्यस्तो रकम वा वस्तु फिर्ता गर्नुपर्नेछ। दफा ४७६ लिखत नगरी लेनदेन गर्न नहुने। कसैले पनि कानुन बमोजिम लिखत नगरी लेनदेन गर्न हुँदैन। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनको लागि लिखत भन्नाले कुनै लेनदेन कारोबार प्रमाणित गर्ने चेक, बिल, भौचर, रसिद र भरपाई समेतका कागजात सम्झनुपर्छ। दफा ४७७ लिखतमा खुलाउनु पर्ने कुराहरू। लेनदेन गर्दा लेनदेन व्यवहारको प्रकृति बमोजिम देहायका कुराहरू खुलाउनु पर्नेछ। लेनदेन गर्ने व्यक्तिहरूको नाम, थर, उमेर, ठेगाना तथा बाबु, आमा, बाजे बजैको नाम, तर विवाहित व्यक्तिले भए पति पत्नीको नाम समेत उल्लेख गर्नुपर्नेछ। लेनदेन गर्नुपरेको कारण, लेनदेनको परिमाण, कुनै वस्तु लेनदेन गरेकोमा त्यस्तो वस्तुको मूल्य, कुनै वस्तु निश्चित समयपछि फिर्ता गर्ने गरी सापटी, पैँचो वा अन्य तवरले लिनु दिनु गरेको भए त्यस्तो बेहोरा, कुनै वस्तु सट्टापट्टा गरेको भए त्यस्तो बेहोरा, लेनदेन गरेको रकम बुझाउने मिति, लेनदेन गर्दा ब्याज लिने दिने भए ब्याजको दर, लेनदेनको रकम निर्धारित समयमा नबुझाए वा लिखत बमोजिमको अन्य शर्त पूरा नगरेमा लेनदेन बमोजिमको रकम साहुले ऋणीको सम्पत्तिबाट असुल गरी लिन पाउने कुरा। लिखत गरिएको ठाउँ। लिखत तयार गर्दाका बखत साहु र ऋणीको कम्तीमा एक एक जना साक्षीको नाम, थर, ठेगाना। लिखत तयार गरिएको मिति, लेनदेनको प्रकृति बमोजिम खुलाउनु पर्ने अन्य आवश्यक कुराहरू। दफा ४७८ साहुले ऋणीसँग ब्याज लिन सम्बन्धी लिखत हुँदा लिखतमा ब्याज लिने दिने कुरा उल्लेख भएकोमा साहुले ऋणीबाट लिखतमा लेखिए बमोजिमको ब्याज लिन पाउनेछ। उपदफा १ बमोजिम साहुले ऋणीबाट लिन पाउने ब्याजको रकम सावा रकमको वार्षिक १०% भन्दा बढी हुने छैन। उपदफा १ बमोजिम लिखत हुँदा लिखतमा ब्याजको दर किटान नगरी ब्याज लिने दिने कुरासम्म उल्लेख भएकोमा साहुले ऋणीबाट सावा रकमको वार्षिक १०% का दरले ब्याज लिन पाउनेछ। उपदफा १ बमोजिम लिखत हुँदा लिखतमा ब्याज उल्लेख नगरी मुनाफा लिने कुरा उल्लेख भएकोमा र त्यस्तो मुनाफा के कति लिने कुरा लिखतबाट नदेखिए साहुले ऋणीबाट ब्याज सरह लिन पाउनेछ। दफा ४७९ साहुले ऋणीबाट ब्याज लिन नपाउने। लिखतमा ब्याज लिने दिने कुरा उल्लेख नभएमा साहुले ऋणीबाट ब्याज लिन पाउने छैन। दफा ४८० ब्याजको ब्याज नपाउने। साहुले ऋणीबाट ब्याजको ब्याज लिन पाउने छैन। उपदफा १ विपरीत कुनै साहुले ऋणीबाट ब्याजको ब्याज लिएको रहेछ भने सावामा कट्टी हुनेछ र सावा चुक्ता भइसकेको रहेछ भने त्यस्तो ब्याज फिर्ता गर्नुपर्नेछ। दफा ४८१ सावाभन्दा बढी ब्याज लिन नपाउने।
यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि साहुले ऋणीबाट सावाभन्दा बढी ब्याज लिन पाउने छैन। दफा 482। सावा ब्याज लिँदा दिँदा रित पुर्याउनु पर्ने। सावा ब्याज लिँदा दिँदा देहाए बमोजिम रित पुर्याउनु पर्नेछ। ऋणीले साहुलाई सावा ब्याजको सबै रकम चुक्ता गरेमा साहुसँग भएको लेनदेनको लिखत च्यातिमा रकम असुल भएको बेहोरा लिखितको कुनै ठाउँ वा पीठमा खुलाई साहुले सही छाप गरी ऋणीलाई लिखत फिर्ता गर्नुपर्ने। खण्ड क बमोजिम सावा ब्याजको रकम दिँदाका बखत सो लिखत फेला नपरेमा साहुले सोही बेहोरा जनाई यो मितिमा यति रकम बुझिलिएको भनी भरपाई गरी ऋणीलाई दिनुपर्ने। सावामध्ये केही रकम वा ब्याज बुझाउँदा साहुले ऋणीसँग कुन मितिमा के कति रकम बुझेको हो त्यस कुरा लिखतको पीठमा खुलाई ऋणीको सही छाप गराई र तत्काल लिखत फेला नपरे वा साथमा नभए त्यस बमोजिम रकम बुझेको छुट्टै भरपाई गरी ऋणीलाई दिनुपर्नेछ। दफा 483। रकम भराएको मितिसम्मको ब्याज पाउने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 484 को अवधिभित्र नालिस गरेको रहेछ भने अदालतबाट साहुले ब्याज समेत पाउने गरी फैसला भएकोमा साहुले ऋणीबाट फैसला बमोजिम भरी भराउँदाको मितिसम्मको ब्याज समेत पाउनेछ। दफा 484। घरसारमा भएको लिखतको अवधि। यस परिच्छेद बमोजिम घरसारमा भएको लिखतको अवधि बढीमा 10 वर्षको हुनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि 10 वर्षको अवधिभित्र ऋणीले साहुलाई सावा वा ब्याजमध्ये केही रकम बुझाएमा वा सावा ब्याज बुझाउनको लागि लिखतको अवधि थप गरेमा त्यसरी सावा वा ब्याज बुझाएको वा अवधि थप गरेको मितिले अर्को 10 वर्षको अवधि थप हुनेछ। दफा 485। असक्षम तथा अर्धसक्षम व्यक्तिसँग गरेको लेनदेनले मान्यता नपाउने। कसैले असक्षम वा अर्धसक्षम व्यक्तिसँग गरेको लेनदेनले कानुनी मान्यता पाउने छैन। दफा 486। सगोलको सम्पत्तिबाट रकम भराई लिन नपाउने। कसैले कुनै व्यक्तिसँग लेनदेन गरेकोमा त्यस्तो लेनदेनको लिखतमा घरको मुख्य व्यक्तिको सही छाप नभएको भए सगोलको सम्पत्तिमा ऋणीको हक नपुगेसम्म साहुले त्यस्तो सम्पत्तिबाट आफ्नो रकम भराई लिन पाउने छैन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि घरको मुख्य भई काम गर्ने व्यक्तिले त्यस्तो रकम तिरिदिएमा साहुले लिन पाउनेछ। उपदफा 1 बमोजिमको अवस्था परी कुनै व्यक्तिले ऋणीसँग रकम लिन नसक्ने भएमा 10 वर्षभित्र साहुले ऋणी उपर नालिस गरी आफ्नो हक कायम गरी राख्नुपर्नेछ। उपदफा 3 बमोजिम ऋणीसँग हक कायम गरेकोमा सगोलको सम्पत्तिमा निजको हक पुगेपछि साहुले निजबाट कानुन बमोजिम आफ्नो रकम भराई लिन पाउनेछ। उपदफा 4 बमोजिम रकम भराई लिनको लागि आसामीको हक पुगेको मितिले नालिस गर्ने हदम्याद सुरु हुनेछ। दफा 478 के अरे 87। दफा 487। मन्जुरी नलिई चल सम्पत्ति सट्टापट्टा गर्न नहुने। एका सगोलका उमेर पुगेका व्यक्तिले घरको मुख्य व्यक्तिको मन्जुरी नलिई सगोलको कुनै सम्पत्ति सट्टापट्टा गर्न हुँदैन, तर आफ्नो निजी सम्पत्ति सट्टापट्टा गर्न घरको मुख्य भई काम गर्ने व्यक्तिको मन्जुरी लिनुपर्ने छैन। उपदफा 1 विपरीत कसैले सम्पत्ति सट्टापट्टा गरेमा घरको मुख्य भई काम गर्ने व्यक्तिले मन्जुर नगरे त्यस्तो सम्पत्ति सट्टापट्टा गरेको मान्य हुने छैन। उपदफा 1 विपरीत सम्पत्ति सट्टापट्टा गरेकोमा घरको मुख्य भई काम गर्ने व्यक्तिको मन्जुरी नभए 35 दिनभित्र आफ्नो सम्पत्ति फिर्ता लिन सकिनेछ। दफा 488। लेनदेन गरेको देखिएमा रकम भराइदिने। कसैले यस परिच्छेद बमोजिमको रित पुर्याई लिखत नगरे पनि कुनै लिखत, बैंकिङ कारोबार, विनिमय अधिकार पत्र, चेक, भौचरबाट वा बही खातामा लेखिएको बेहोराबाट कुनै व्यक्तिसँग लेनदेन भएको कुरा देखिन आएमा अदालतले त्यस्तो लिखत, बैंकिङ कारोबार, विनिमय अधिकार पत्र, चेक, भौचरबाट वा बही खातामा लेखिएको आधारमा नालिस गर्ने व्यक्तिलाई ऋणीबाट त्यस्तो रकम भराइदिन सक्नेछ।
तर 1 लाख रुपैयाँ भन्दा बढीको लेनदेन कारोबार घरसारमा नगदै गरेको अवस्था भएमा त्यस्तो रकम भराइदिने छैन। दफा 489। घरसारको लिखत हराए वा काबु बाहिरको परिस्थिति परेमा गर्ने। घरसारमा भएको लिखत हराएमा वा काबु बाहिरको परिस्थिति परी नासिएमा साहुले सोही बेहोरा खुलाई लिखत हराएको वा काबु बाहिरको परिस्थिति परेको मितिले 15 दिनभित्र सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्नेछ। उपदफा 1 बमोजिम निवेदन परेमा सम्बन्धित स्थानीय तहले त्यसको बेहोरा खुलाई भरपाई लेखी कार्यालयको छाप लगाई त्यसको भरपाई निवेदन दिने व्यक्तिलाई दिनुपर्नेछ। उपदफा 1 बमोजिम कुनै निवेदन परेमा स्थानीय तहले लिखत गरी दिने व्यक्ति जीवित भए निजलाई र नभए निजको नजिकको हकवालालाई 7 दिनभित्र झिकाई निजले मन्जुर गरी साबिक बमोजिमको लिखत तयार गराई त्यस्तो लिखत प्रमाणित गरी निवेदन दिने व्यक्तिलाई दिनुपर्नेछ। उपदफा 3 बमोजिम लिखत गरी दिने व्यक्तिले लिखत हराएको वा काबु बाहिरको परिस्थिति परेको जनाई अर्को लिखत गरी दान दिन मन्जुर नगरेमा साहुले त्यस्तो म्याद नाघेको 35 दिनभित्र लिखत हराएको वा काबु बाहिरको परिस्थिति परेको प्रमाण देखाई नालिस गरी आफ्नो हक कायम गर्नुपर्नेछ। दफा 490। लेनदेन गरेको वस्तु कच्चा भएमा फिर्ता गर्नुपर्ने। लिखतमा अन्यथा व्यवस्था भएकोमा बाहेक मूल्य राखी लेनदेन भएको कुनै वस्तु लिखतमा लेखिए बमोजिम नभई वा कुनै किसिमले कच्चा भई त्यस्तो वस्तु निजले भोग गर्न नसक्ने भएमा लेनदेन भएको मितिले 35 दिनभित्र वस्तु दिने व्यक्तिलाई त्यस्तो कुराको सूचना गर्नुपर्नेछ। उपदफा 1 बमोजिम वस्तु लिने व्यक्तिबाट त्यस्तो कुराको सूचना प्राप्त भएमा र निजको कुरा मनासिब देखिएमा वस्तु दिनेसँग त्यस्तै प्रकारको अन्य वस्तु भए त्यस्तो वस्तु सट्टापट्टा गरिदिनु पर्नेछ र नभएमा आफ्नो वस्तु फिर्ता लिई त्यस्तो निवेदनको सम्बन्धमा भएको लिखत फट्टा निष्क्रिय गरिदिनु पर्नेछ। उपदफा 2 बमोजिम वस्तु दिनेले त्यस्तो वस्तु सट्टापट्टा गरी नदिएमा वा आफ्नो वस्तु फिर्ता नलिएमा वस्तु लिनेले आफूलाई भएको हानि नोक्सानी बापत सम्बन्धित व्यक्तिबाट त्यस्तो वस्तुको मूल्य बराबरको रकम तथा मनासिब क्षतिपूर्ति भराई लिन वा त्यस्तो लेनदेन बदर गराउन नालिस गर्न सक्नेछ। दफा 491। यथास्थितिमा वस्तु फिर्ता गर्नुपर्ने। कसैले कुनै व्यक्तिको स्वामित्व वा भोगमा रहेको वस्तु कुनै खास कामको लागि भाडा तिर्ने वा नतिर्ने वा सापटी वा पैँचो जुनसुकै शर्तमा लिए पनि त्यस्तो कार्य सम्पन्न भएपछि आफूले जुन प्रकार, परिमाण र गुणस्तरको वस्तु लिएको हो सोही प्रकार, परिमाण र गुणस्तरको वस्तु स्वामित्व वा भोगवालालाई फिर्ता गर्नुपर्नेछ। उपदफा 1 बमोजिम लिएको वस्तु हराएमा वा अन्य कुनै किसिमले क्षति भएमा लिखतमा अन्यथा भएकोमा बाहेक वस्तु लिनेले त्यस्तै किसिमको अन्य वस्तुको व्यवस्था गरी स्वामित्व वा भोगवालालाई फिर्ता गर्नुपर्नेछ र त्यस्तै वस्तु पाउन सकिने अवस्था नभएमा त्यस्तो वस्तुको प्रचलित बजार मूल्य बराबरको रकम स्वामित्व वा भोगवालालाई बुझाउनु पर्नेछ। उपदफा 1 वा 2 बमोजिम त्यस्तो वस्तु बापतको भाडा वा रकम बुझाउने सम्बन्धमा लिखतमा अन्यथा भएकोमा बाहेक जुन कामको लागि वस्तु लिएको हो त्यस्तो काम सम्पन्न भएको 15 दिनभित्र स्वामित्व वा भोगवालालाई त्यस्तो वस्तु वा भाडाको रकम बुझाउनु पर्नेछ। उपदफा 3 बमोजिमको म्यादभित्र वस्तु लिनेले स्वामित्व वा भोगवालालाई वस्तु वा रकम नबुझाएमा त्यसबाट मर्का पर्ने व्यक्तिले त्यस्तो वस्तुको रकम र आफूलाई भएको नोक्सानी बापत मनासिब क्षतिपूर्ति समेत भराई लिन सक्नेछ। दफा 492। हदम्याद। असक्षम वा अर्धसक्षम व्यक्तिको सम्पत्ति आफ्नो गराउन, हिनामिना वा नोक्सान वा बिगार्न, लेनदेन गरेको वा ब्याज लिएको वा ब्याजमा 10% भन्दा बढी लिएको विषयमा नालिस गर्न हदम्याद लाग्ने छैन। उपदफा 1 मा लेखिएदेखि बाहेक यस परिच्छेद बमोजिम भए गरेको कुनै काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले देहाय बमोजिम नालिस गर्न सक्नेछ। यस परिच्छेदमा नालिस गर्न छुट्टै हदम्याद तोकिएकोमा सोही बमोजिम।
कुनै लिखतमा अवधि उल्लेख भएकोमा सो अवधि नाघेको मिति र लिखत नभएको वा अन्य अवस्थामा मुद्दा गर्नुपर्ने कारण परेको मितिले एक वर्षभित्र।